पहिले महाभारतको बेला पाँच पाण्डवहरूले चाहिँ ऊ त्यो टपमा तपाईँले हेरिरहनु भएको छ नि, ऊ यो टपमा सुरुवात भइसकेको छ। उतै जा। यता फार्म छ हाम्रो आन्टीहरूको। हेलो नमस्ते everyone, welcome back to my new video। साथीहरू स्वागत छ। आज फेरि नयाँ मेरो दिनचर्या सुरु भइसकेको छ। सो वेल I hope सबजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो त्यही भएर आज यो भिडियो स्टार्ट गरिसकेको छु र म चाहिँ एकदम राम्रो इन्भाइरोमेन्टमा छु, किनभने अहिले त धेरै गर्मी भइरहेछ नि त होइन साथीहरू। म चाहिँ यस्तो राम्रो वातावरणमा छु साथीहरू। यस्तो दामी हावा चल्छ कि चिसो हावा। त्यहाँ कस्तो राम्रो जग्गा रहेछ हेर्नुभयो तपाईँहरूले। यहाँ चाहिँ पहिले महाभारतको बेला पाँच पाण्डवहरूले चाहिँ ऊ त्यो टपमा तपाईँले हेरिरहनु भएको छ नि, ऊ यो टपमा यहाँ चाहिँ त्रिपासा भन्ने चाहिँ पासा खेलेको रे भन्ने कुरा किंवदन्ती छ। यो कहाँसम्म सही हो है। यस्तो राम्रो ठाउँ छ है। यहाँबाट तपाईँलाई देखाइहालेँ है त साथीहरू। र यता म छु, एकदम दामी छ वातावरण चाहिँ, राम्रो छ। सो के कस्तो हुन्छ कि स्टे ट्युन है त साथीहरू। पानीको सुरुवात भइसकेको छ साथीहरू। आजको हाम्रो गोरु जोत्ने साथीहरू। सो सबैजनालाई स्वागत छ आजको फेरि यो नेक्स्ट भिडियोमा। र आज चाहिँ हामी मकै छर्दैछौँ साथीहरू। सुरुवात भइसकेको छ। उतै जा। मेलो मेलो मेलो। कमलो छ कमलो। रेल भएका छन्। यो कहाँ जोतिसकेर चाहिँ यस्तो बदमासी गर्दैछ नि। रेल। बेसारको बिउ हो यो चाहिँ साथीहरू, बेसार। अलि ढिलो बिउ हाल्नुहुन्छ क्या, पुत्रुक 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 छिटो लाउनु पर्ने। एकजनाले अलि ढिलो हुन्छ यो बेसारको बिउ हाल्नु। मकैको बिउ साथीहरू ट्याक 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 नापेर हाल्नुपर्ने हुन्छ। मेलो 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 सिधो मेलो मेलो मेलो। यता म छु है साथीहरू, म चाहिँ मकैको बिउ लाउने हो। यसरी आजको शुभ बिहानी सुरु भइसकेको छ। पिसफुल ठाउँ छ है साथीहरू। यता फार्म छ हाम्रो आन्टीहरूको। ल ठिक छ। एकजनाले नभ्याएर दुईजना बिउ झार्नेको आपूर्ति भइसकेको छ साथीहरू। ल हेर्नुहोस् है यसरी। यता म छु, मकैको बिउ, यता पार्टनरहरू साथीहरू।
छैन, माथि छ होला। ल्याइसक्यौ? ल है त, ल है त, ल। हामी फेरि माथिल्लो कार निस्किसकेका छौँ साथीहरू। र कतिपय साथीहरूले चाहिँ होइन लाउनु पनि हुन्छ होला, थाहा पनि छ। र कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ कसरी चाहिँ उत्पादन, कसरी चाहिँ यसको रोपिन्छ भन्ने कुराहरू। यस्तो छ है साथीहरू, यो सुरुवात मात्रै हो, अझ बाँकी छ कति धेरै यसको काम है त साथीहरू। यस्तो छ आजको दिन। ल साथीहरू, सकियो यो मेलो चाहिँ होइन। अब मासतिरको मेलो बाँकी छ, मासतिर है त साथीहरू। र माथिल्लो मेलोमा फेरि छिरी है साथीहरू। अब कति एउटै भिडियो देखाइरहने एकै काम। अब चाहिँ अन्तिम सकेपछि मात्रै म देखाउँछु ल हजुरहरूलाई, कति देखाउनु है, वाक्क लाग्दो। जा मेलो। ल अब चाहिँ सकेपछि मात्रै भिडियो म देखाउने। ल अब चाहिँ सकेपछि मात्रै भिडियो गर्ने चाहिँ साथीहरू। ल यो चाहिँ साथीहरू दिवा सेवा रहेको छ दिउँसोको समय। र दिउँसोको समयमा म चाहिँ यस्तो वातावरणमा चाहिँ त साथीहरू यस्तो दामी हावा चलिरहेछ, चिसो हावा, शीतल छ है यतातिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् है त साथीहरू। कमेन्ट गरेर शीतल हुने त होइन, तैपनि कतिको गर्मी रहेछ भन्ने कुरा त मलाई नै, म पनि महसुस गर्छु नि त, कता कता के के छ भन्ने कुरा बुझ्न सक्छु। सो त्यसै कारणले कमेन्ट गरिदिनुहोस् साथीहरू है त। र साथीहरू आजको दिन चाहिँ व्यतीत भइसक्यो, साँझ परिसक्यो। सो के कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सनुहोस्, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। र अहिलेको साँझ चाहिँ यति पुगिसक्यो मेलो, यहाँसम्म ल्याइयो है। एउटा दुईवटा तिनवटा चारवटा, चारवटामा लगाइसक्यो। र आजलाई यति नै गर्दै, आजको भिडियो यति नै गर्दै, सो अर्को फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि सबैको जय।